अब यो आउँदो दिनहरूमा अब धेरै फेरि यो हामी हप्ता दुई हप्तामा प्रेस कन्फरेन्स फेरि गरिरहनेछौँ। विशेष के थियो भने यो अहिले अब यो टुरिस्ट भिजिट धेरै निकै हुँदैछ बङ्गालमा। यसरी नै हिजो बाँकुरामा हाम्रो एकजना टुरिस्टको भिजिट भएको थियो। त्यसरी नै दुई हप्ता अगाडि पनि सिलगढीमा एउटा टुरिस्टको भिजिट भएको थियो। राम्रो कुरो हो, हामीलाई टुरिस्टहरू आएको मनपर्छ। हाम्रो संस्कृतिमा छ कि हामी टुरिस्टहरूलाई, पाहुनालाई घरमा राम्रो welcome गर्छौँ। अर्को टुरिस्ट हाम्रो पहाडमा हामीले इलेक्सनमा जिताएर पठाएको टुरिस्ट उहाँ पनि हिजो बोल्नु हुँदै थियो है। उहाँलाई पनि अब पाहुनालाई त खासमा सिटिङ रुममा राख्नुपर्ने, अब हामीले त भान्साघरमै हालेको छौँ त्यसरी नै। तर यहाँनिर एउटा कुरो के छ भने हामीलाई चाहिँ हाम्रो पाहुनाले नै हामीलाई हाम्रो कल्चर, कस्टम, संस्कृति जे छ त्यो चाहिँ उनीहरूले उल्टा हामीलाई बताउला सिकाउला जस्तो हुँदैछ यहाँनिर कि। त्यसले गर्दा चाहिँ हामीलाई लाग्छ कि हामीले पनि एउटा सानो कोर्स, क्रास कोर्स जस्तो गरेर एउटा सानो हामीले गर्नुपर्छ होला, ताकि हाम्रो जति पनि गेस्ट, जति पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यहाँको संस्कृति, हाम्रो जे पनि कस्टम छ, कल्चर छ, सबै कुरो चाहिँ उहाँहरूलाई हामी बताउने अनि सिकाउने। उहाँहरूले जस्तो प्रकारले भन्नुहुँदैछ यहाँको विषयमा, खासमा उहाँहरूलाई यहाँको संस्कृति र कल्चरको विषयमा केही पनि थाहा छैन, त्यही कारणले हामीले सिकाउनुपर्छ। र साथसाथै यो पनि उहाँहरूलाई हामीले बताउनुपर्छ, जनाउनुपर्छ कि हाम्रो माननीय मुख्यमन्त्रीज्यूले के के चाहिँ कार्य अहिले 9 वर्षमा कस्तो कस्तो राम्रो कार्यहरू हामी जनताको लागि गर्नुभएको छ। उहाँ हमेसा नै जनतासँग खडा हुनुहुन्छ, बुढापाकाको लागि, हाम्रो युथको लागि, महिलाको लागि, बालक बालिकाहरूको लागि, उनीहरू सबैको लागि अहिलेसम्मको जति पनि डेभलपमेन्ट छ, कामहरू भएको छ, उहाँहरूसँग उहाँहरूको लागि सबै तबकाका मानिसहरू समाजमा जे काम गर्नुभएको छ त्यो विषयमा पनि उहाँहरूलाई अलिकति हामीले ब्रिफ गराउनु सक्यौँ भने चाहिँ राम्रो हुन्छ होला जस्तो चाहिँ हामीलाई लाग्छ है। यो कतिवटा डेटा छ, तपाईँहरूलाई म हेरेर बताइदिनेछु। अहिले अब यस्तो भयो कि हामी गोर्खाहरूलाई त बीजेपी सरकारले मूर्ख बनाएकै हो यत्रो वर्षसम्म है। हामी गोर्खाहरू वीर मात्रै होइन, बुद्धिमान पनि रहेछ भनेर अहिले गएर उहाँहरूलाई थाहा भयो र अब चाहिँ यिनीहरूलाई मूर्ख बनाउन सक्दैन भनेपछि चाहिँ अब बीजेपी सरकारले बङ्गाल पोस्नुको लागि जुनै पनि अब आदिवासी होस् या एसटी एससी जुनै पनि कम्युनिटीहरू छ उनीहरूलाई पक्रेर उनीहरूको भावनासँग खेलेर बङ्गाल पोस्ने कोसिस गर्दैछ। तर हामीलाई राम्रोसँग थाहा छ कि उहाँहरू चाहिँ यो कम्युनिटीहरूप्रति चाहिँ कतिको उहाँहरू उयो हुनुहुन्छ, उहाँको विषयमा उहाँहरू कतिको एक्चुअली उनीहरूको लागि सोध्छ र उहाँहरूप्रति कति इमान्दार छ भनेर चाहिँ हामीलाई राम्रोसँगले थाहा छ। यस्तै गरेर यो बीजेपीको डिएनएमै छ कि मानिसको जुन चाहिँ दिनको बेसिक जुन चाहिँ जरुरतहरू छ नि, यो सबहरू लिएर उनीहरूको भावना लिएर खिलवाड गर्ने चाहिँ यो नि बीजेपीको डिएनएमा छ। उनीहरू जनतासँग कहिले पनि खडा हुँदैन, उनीहरू खालि भोट, उनीहरूलाई सत्ता, यो सबको मात्रै उहाँहरूलाई लोभ छ र यो माथि मात्रै उनीहरूको फोकस हुन्छ। यसै गरेर अहिले यो जस्तो आम्फान भयो, आम्फानमा दिदी कसरी दिन रात जनताको साथमा हुनुहुन्थ्यो, उनीहरूको साथमा खडा थियो, गरिरहेको थियो। त्यति बेला यो बीजेपीको IT सेलहरू खालि फेक न्युज बनाउनुमा, खालि त्यही उनीहरूको र्याली यति 2000 एलइडी गरेर अमित शाहलाई welcome गरेर उनीहरूको त यही मात्रै चलिरहेको थियो। जनतालाई के हुँदैछ, आम्फानमा कति घर कति बिग्रियो, कति दुःख पायो जनताले, बेघर भयो, उनीहरूलाई त्योसँग केही मतलब थिएन, उनीहरू गरिरहेको थियो। अनि यो सँगैमा उनीहरूले जुन चाहिँ पनि र्याली गर्दै थियो, उनीहरूले जति पनि जनसभाहरू गर्दै थियो, त्यसमा कोभिडको त कहीँ पनि थिएन, सोसियल डिस्टेन्सिङ त उनीहरूले मेन्टेनै गरेन। अझै पब्लिकली भनेकै थियो उहाँहरूको बङ्गालको चिफ, बीजेपी चिफ दिलीप घोषले त झन् भन्दै थियो कोभिड त सकिहाल्यो छैन कोभिड, उहाँले भन्नुभएको। जबकि यो सेप्टेम्बर महिनामा 95,000 फ्रेस कोभिड केसेसहरू रेजिस्टर्ड भएको र यस्तो प्रकारको बीजेपीको नीति छ र उहाँहरूले खालि पोलिटिक्स, भोट यो छोडेर अरू उहाँहरूले सोच्नै सक्नु हुँदैन।
विष्ट मण्डलको।
र यसरी नै जुन चाहिँ अहिले उहाँहरूले भन्नुहुँदैछ एसटी एससी जो पनि छ यो कम्युनिटीहरू हाम्रो आदिवासी होस्, उहाँहरूलाई लिएर जुन चाहिँ भन्नुहुँदैछ बङ्गालमा उहाँहरूको एकदम हितैषी भएर उहाँहरूको भावना लिएर जुन चाहिँ खेल्नु हुँदैछ, त्यसमा यो जुन चाहिँ पनि माटुवा हाम्रो एउटा कम्युनिटी छ, माटुवा कम्युनिटीलाई उहाँहरूले भनेको थियो कि हामी तिमीहरूलाई तिमीहरूको डिग्निटी दिन्छौँ भनेर, त्यसको त अहिलेसम्म केही पनि भएको छैन। वेयरएज दिदीले माटुवा कम्युनिटीलाई दिदीले उहाँहरूको एउटा विकास बोर्ड, वेलफेयर एउटा बोर्ड बनाइदिनु भएको छ माटुवा कम्युनिटीको लागि। त्यसरी नै हरिचन्द गुरुचन्द ठाकुर भन्ने नर्थ 24 परगनामा एउटा कलेज बनिँदैछ अहिले उहाँहरूको। फेरि त्यो माथि दिदीले उहाँहरूको लागि एउटा डेभलपमेन्ट बोर्ड जुन चाहिँ छ, जुन चाहिँ हाम्रो पहाडमा पनि छ, त्यही डेभलपमेन्ट बोर्ड पनि उहाँहरूको लागि गरिदिनु हुँदैछ। त्यसमा उहाँहरूले 10 करोड रुपियाँ उहाँहरूलाई दिँदैछ, जुन चाहिँ उनीहरूको जुन चाहिँ पनि कल्चर छ, जे उहाँहरूको संस्कृति छ, त्यसको प्रिजर्भेसन र उहाँहरूको जग्गाको अलिकति डेभलपमेन्टको लागि यो पनि बनाइदिनु हुँदैछ। यसलाई चाहिँ काम गरेको भनिन्छ, यसरी सोचिन्छ। त्यसको एक्चुअली कसैको लागि कन्सर्न छ भनेदेखि चाहिँ यसरी प्र्याक्टिकली काम गरेर देखाउँछ आइटिसीले चाहिँ। यस्तो चाहिँ होइन कि यो चाहिँ पोलिटिकल प्रोपोगेन्डा मात्रै होइन, तर एक्चुअलमा काम गरेर देखाउनुहुन्छ। यसरी नै अब यो आमफान जुन चाहिँ आयो, तपाईँहरूलाई लास्ट टाइम पनि मैले भनेको, फन्डको लागि जुन चाहिँ सेन्ट्रल फन्ड आउँछ त्यसको लागि दिदीले बारम्बार भनिरहनु भएको छ। 53,000 करोड्सको लागि भनेको थियो आमफान, साथै यो कोभिड फाइट गर्नुको लागि जुन चाहिँ भनेको थियो त्यो स्टेटको राइट हो, हामी जनताको राइट हो, हामीले पाउनुपर्ने फन्ड हो सेन्ट्रलबाट, जुन चाहिँ बारम्बार दिदीले रिक्वेस्ट गरिरहेको छ। तर अहिलेसम्म आएर यति स्पिच गर्छ यहाँनिर, उनीहरूले दुनियाँभरको चिज भन्छ यत्रो, तर त्यो फन्ड अहिलेसम्म दिएको छैन। उनीहरू जनताको साथमा छ भने यो त जनताको राइट हो, उनीहरूले यो फन्ड दिनुपर्ने। तर अहिलेसम्ममा आमफानको लागि 35,000 करोड्स र 53,000 करोड्स यो कोभिड-19 को योसँग लड्नुको लागि स्टेटलाई सेन्ट्रलले दिनुपर्ने फन्ड हो, जुन चाहिँ बारम्बार दिदीले भन्नुहुँदैछ, तर अहिलेसम्म 1000 करोड मात्रै दिएको छ। जबकि अब यो पूजा सिजन हो, अहिले फेस्टिभ सिजन हो, यति बेला कोभिड अझै बेसी बढेर जाने छ, अब योसँग लड्नु परिरहेको छ। यति बेला उहाँहरूको प्रायोरिटी हुनुपर्ने कि पहिला यो जुन चाहिँ पनि सोसियल सिक्युरिटीको लागि जुन चाहिँ फन्ड छ यो पहिला रिलिज गरिदिनु पर्ने हो, जुन चाहिँ अहिलेसम्म भएको छैन। यो जुन चाहिँ विकास परिषद यो मन्टुलाई जुन चाहिँ दिएको छ त्यसमा यो जुन चाहिँ माटुवाजहरू जुन चाहिँ कम्युनिटी छ नि, यहाँहरूले चाहिँ उहाँहरूले डेमोन्स्ट्रेसन पनि गरेको तपाईँहरूलाई थाहा छ। सिए र एनसिआरको यो जुन चाहिँ पनि छ एनसिआर, त्यसमा उनीहरू पनि आएको थियो, उनीहरूले पुरा डेमोन्स्ट्रेसन गरेको पनि हो यो विषयमा। झन्डै 50 लाख जति माटुवाजहरूलाई झन्डै खारेज उनीहरूको सिटिजनसिप भएको गरेको। त्यति बेला सिएम मात्रै यस्तो मान्छे हो जो हमेसा नै यो एनसिआर र सिए को अगेन्स्टमा हमेसा नै थियो। अब आसाममै हेर्नुहोस्, 19 लाखभन्दा बेसी मान्छेहरू बेघर भयो होइन, सिटिजनसिप उनीहरूको भएन, मऱ्यो। तर दिदीले हमेसा नै त्यसमा हाम्रो गोर्खा पनि धेरै मात्रामा थियो, धेरै मात्रामा गोर्खा थियो। दिदी एकजना सिएम हाम्रो अनरेबल सिएम ममता ब्यानर्जी नै थियो जसले चाहिँ भनेको थियो कि गोर्खाहरू चाहिँ भारतको अभिन्न अङ्ग हो र खाँटी सिटिजन हो भनेर उहाँ हमेसा यो कुरामा अडिग बस्नुभयो।
अहिले पनि उहाँले भनिरहनु भएको छ, यसको विरोधै गरिरहनु भएको छ। उहाँ एक्लैले विरोध गर्नुभएको त्यति बेला पनि उहाँले बङ्गालको कुनै पनि तबकाको मान्छे होस्, कोही पनि होस्, तर उनीहरूको सिटिजन चाहिँ जानु हुँदैन भन्ने अहिले पनि यो विषयमा लडी नै रहनु भएको छ। अन्त नर्थ बेङ्गलमा अब जुन चाहिँ पनि अहिले स्टेबिलिटी छ या शान्ति छ, हामीलाई सबै राम्रो छ, यो सब ल्याउने त दिदी नै हो नि, उसले नै काम गरिरहेको छ, यसमा हमेसा काम गरिरहेको छ। त्यस्तै नभएर पहाडमा पनि त गरिरहेको छ होइन। 16वटा त डेभलपमेन्ट बोर्ड दिएको छ होइन। डेभलपमेन्ट बोर्डलाई हामीले हेर्दाखेरि डेभलपमेन्टमा घर मात्रै बनायो, अहिलेसम्ममा जति पनि हाम्रो मानिसहरू थियो कसैले गरेन, तर अहिले 15,000 जस्तो मान्छेले घर पाइराखेको छ। घर मात्रै हामीले देख्दा चाहिँ अब बोर्ड भन्नाले नै खालि हामी सोच्छौँ घर बनाइदिएको छ, घर पाएको छ सबैले भनेर, तर त्यो मात्रै होइन, बोर्डको धेरै रोलहरू छ। त्यसमा एडुकेसन छ, जस्तो मतलब जो मेरिट बेसिसमा राम्रो स्टुडेन्टहरू छ उनीहरूलाई हायर स्टडिजको लागि पनि फन्डिङ गर्छ। त्यस्तै गरेर हेल्थमा कसैलाई गरेछ बोर्डको थ्रु त्यस्तो पनि धेरै भएको छ, कसैले नसक्ने असहाय फ्यामिलीहरू छ भने उहाँहरूलाई फाइनेन्सियल हेल्प बोर्डले त्यो पनि गरेको छ। त्यस्तै गरेर धेरै कामहरू भएको छ। लास्टमा तपाईँलाई थाहा छ दिदीले कोसिस गर्दैछ कि हाम्रो जुन चाहिँ ट्रेडिसनल जुन चाहिँ लुगाफाटा होस्, चिजबिज होस्, जुन चाहिँ पनि छ त्यसलाई एक्जिबिट गरेर दोकान खोलेर पछि सक्यो भने मतलब हायर लेभलमा गएर त्यसलाई एक्सपोर्ट पनि गर्नु सक्ने, त्यहाँबाट इम्प्लोइमेन्ट जेनेरेट हुने या इकोनोमिक त्यो हेल्प हुने कम्युनिटिजलाई हाम्रो जुन चाहिँ पनि संस्कृति छ जे पनि छ त्यसलाई प्रिजर्भेसनको लागि त उहाँले लगातार कोसिस गरिरहनु भएको छ। यो त तपाईँहरूको अगाडि पनि तपाईँहरूले देखिरहनु भएको छ होइन पहाडमा। यस्तै गरेर जुन चाहिँ यो कामतापुरी छ, राजवंशी छ, कुर्माली छ ल्याङ्ग्वेज, यिनीहरूलाई पनि वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज त्यसमा उनीहरूको पनि अफिसियल।